नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको शाखा सम्प्रदायका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। र आजको प्रस्तुतिमा स्थविरवादी सम्प्रदायका विषयमा चर्चा गरिनेछ। शाब्दिक रूपमा स्थविरवादलाई निम्न स्तरको लाग्ने बनाएर प्रस्तुत गरियो। यसको प्रमुख अर्थ स्थाविरवादबाट मात्र अभिव्यक्त हुन्छ। यसको मुख्य तात्पर्य स्थिर रहनु या विचारमा दृढ रहनु हो। बौद्ध वाङ्मयको अनुशीलन गर्दा यसको उद्भव ईसापूर्व 600 भन्दा पहिले भएको देखिएको हो र महायान त कनिष्कको चतुर्थ सङ्गतिपछिको चिन्तन हो पनि भनेका छन्। तर त्यसमा त्यति सत्यता छैन, किनभने महायान र स्थविरवादको मतभेद बुद्धको जीवनकालमै भएको थियो भन्ने कुरा माथि उल्लेख भइसकेको छ। ईसाको 78मा जो कनिष्कको राज्यकाल हो, त्यसमा आयोजित चतुर्थ सङ्गतिमा धेरै शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थित रहनुका साथै महायानी र स्थविरवादी भनेर स्पष्ट प्रभावका साथ त्यस सङ्गतिमा उपस्थित रहेको देखिन्छ। वैशालीमा आयोजित दोस्रो सङ्गतिमा नै बौद्ध दार्शनिकहरूमा प्रशस्त मतवाद देखिएकै थिए। त्यसमा स्थविरवादी सम्प्रदायका सदस्यहरूको पनि उत्तिकै बाक्लो उपस्थिति रहेको थियो। उनीहरूको भनाइ अनुसार यस सम्प्रदायका मुख्य प्रवचनकार स्वयं बुद्ध नै थिए। यसको सम्पूर्ण वाङ्मय पाली भाषामा सन्निहित छ। स्थविरवादी सम्प्रदायका विद्वानहरू यसको टीका गुप्त वंशको शासनकाल अथवा इस्वी 300 तिर थियो भन्दछन्। यस स्थविरवादको विभाजनका सम्बन्धमा स्वयं बुद्धले भनेका थिए, हे मानवहरू हो, यहाँ म विभज्यवादी अर्थात् हरेक विषयलाई केलाई केलाई भन्ने छु, न कि एकांशवादी भएर। चाहे ती गृहस्थ हुन्, चाहे ती प्रव्रजित हुन्, चाहे मिथ्या गलत खालको प्रतिपत्तिमा फँसेका हुन्, मैले तिनको प्रशंसा गर्दिनँ। चाहे गृहस्थ, चाहे प्रव्रजित, चाहे मिथ्या प्रतिपत्ति र मिथ्या प्रतिपत्त्याधिकरण हेतुमा लाग्ने चाहिँ न्याय कुशल धर्मको आराधक बन्न सक्दैन। चाहे गृहस्थ होस्, चाहे प्रव्रजित होस्, चाहे सम्यक प्रतिपत्तिमा लागेकालाई म प्रशंसा गर्छु। चाहे गृहस्थ होस्, चाहे प्रव्रजित होस्, सम्यक प्रतिपत्तिमा र सम्यक प्रत्याधिकरणमा हेतुमा लाग्ने चाहिँ न्याय कुशल धर्मको आराधक बन्न सक्छ भन्ने कुरा यो बुद्धले आफ्नो वचनमा त्रिपिटकमा भन्नुभएको कुरा हो। स्वयं बुद्धले नै अकर्म र सुकर्मका बीचमा फरक छुट्याइदिएर आफैले कस्तो कुराको समर्थन गर्ने, कस्ता कुराप्रति समर्थन नगर्ने भन्ने कुराको प्रस्तुति उक्त कथनबाट भएको हुनाले स्थविरवादीहरूले बुद्धको यही विभाज्यवादी दृष्टिकोणलाई अवलम्बन गरेर वैचारिक विभाजन गराएका हुन् र स्थविरवादको जन्म बुद्धको उक्त वचनलाई आधार बनाएर उत्पन्न भएको हो। बुद्धले जुन जुन कुराहरूको समर्थन गर्नुभयो त्यसको वास्तविक उत्तराधिकारी स्थविरवाद हो भन्ने अन्य पन्थ र विचारहरूप्रति भने बुद्धको नै स्वयं विमति रहेको कुरा पनि उक्त प्रकरणमा का आधारमा स्थविरवादीहरूले भन्नु कुनै अनौठो कुरा थिएन। यसरी पनि बुद्धले नै आफ्नो धर्मदर्शनमा विभाजन ल्याइदिएका हुनाले जसलाई जुन तरिकाले बुद्ध धर्मदर्शन मान्न चाहन्छ ऊ स्वतन्त्र छ भन्ने कुरा बुद्धकै अलि उदारवादी खालका शिष्यहरूले सुरु गरे। स्थविरवादका अन्य शाखाहरूमध्ये महाशासक शाखा, वज्जीपुत्रक शाखा दोस्रो भयो, तेस्रो सर्वास्तवादी शाखा, चौथो कायपीय शाखा, पाँचौं सङ्क्रान्तिक शाखा, छैटौं सूत्रवादी सौतान्त्रिक शाखा, सातौं धर्मगुप्तिक शाखा, आठौं धर्मोत्तरीय शाखा, नौौं भद्रयनिक शाखा, दसौं शरणागरिक शाखा, 11औं सम्मतीय शाखा गरी 12वटा शाखाहरू आधिकारिक शाखाहरू मानिन्छन्। चिनिया भाषामा अनुदित वसुमित्रको अष्टादश निकायका अनुसार यी दुवै शाखाहरूको उल्लेख यस प्रकार रहेको देखिन्छ। जस अनुसार पहिलो महासन्धिक, दोस्रो ज्ञप्तिवादी, तेस्रो चैतीय, चौथो लोकोत्तरवादी, पाँचौं एक व्यवहारिक, छैटौं गोकुलिक छन् भने स्थविरवादी सम्प्रदायका अन्तर्गत पहिलो स्थविरवाद, दोस्रो हेमवत, तेस्रो वत्सीपुत्रीय, चौथो धर्मोत्तरीय, पाँचौं भद्रयानीय, छैटौं सम्मतीय, सातौं सर्वास्तिवाद, आठौं महिशासक, नौौं धर्मगुप्त, दसौं काश्यपीय, 11औं सौतान्त्रिक गरी 11 शाखा रहेको पाइन्छ। यस प्रकार 18 प्रकारका सम्प्रदायहरू जसको मूलमा महायान र स्थविरवादको प्रभाव रहेको छ। अब यहाँनिर महायानका र स्थविरवाद जसलाई हिनयान पनि भनिन्छ त्यसका आधारभूत सिद्धान्तका बारेमा संक्षिप्त चर्चा गर्नु वाञ्छनीय छ। जस अन्तर्गत पहिलो महायान, दोस्रो स्थविरवाद। बुद्धका साधारण मानिस नभएर लोकोत्तर चरित्रका व्यक्ति थिए। उनको शरीर अनाश्रव थियो। बुद्धले दिएका उपदेशहरू स्वतः परिपूर्ण छन्। उनका विचारमा ती परमार्थ सत्यका लागि हुन् र व्यावहारिक सत्यका लागि होइनन्। तेस्रो, बुद्धका अलौकिक शक्तिहरूको कुनै सीमा छैन। चौथो, बुद्ध भन्नु अर्थात् अरहत भन्नु एउटै कुरा हो। उनमा दशबल थिए। बुद्धका दशबलहरू भनेका निम्न अनुसार हुन्। पहिलो, ठाउँ कुठाउँका बारेमा बुझ्नु। दोस्रो, सबै ठाउँमा व्यापक रहेको दुःख निवारण हेतु बुझेको हुनु। तेस्रो, सबै प्रकारका धातुहरूको ज्ञान हुनु। चौथो, मुक्तिका विविध प्रकारले बुझ्नु। पाँचौँ, अर्का व्यक्तिको चरित्र ज्ञान भएको हुनु। कर्मबलको शुभाशुभ परिज्ञान हुनु। सातौँ, क्लेशादि कर्मको अन्त्य गर्न जान्ने। आठौँ, पूर्व कुराहरू सबै जान्ने। नौौँ, भविष्यको पनि पूर्ण ज्ञान भएको। दसौँ, सबै प्रकारका क्लेशहरूको विनाश गर्ने। यी दश बल हुन्। यो चाहिँ महायानको मत हो। स्थविरवादको मत अनुसार यो भक्तिको बाटो हो। उपनिषदमा जसरी केही अंशबाट यो प्रभावित भएको पनि देखिन्छ। महायानको मत अनुसार माध्यमिक बुद्धि लङ्कावतार सूत्रकामा यस अनुसार उल्लेख गरिएको छ। उक्त ग्रन्थ हिनयान महायानका आधार ग्रन्थ हुन्। अरहत प्रत्येक व्यक्तिको मोहनीय आदर्श लक्ष्य हुन्छ। त्यसलाई प्राप्त गर्ने बाटोमा लाग्नु प्रत्येक भिक्षुको आदर्श हो र कर्तव्य पनि हो। दोस्रो, एकपटक अरहत पद प्राप्त गरिसकेपछि त्यो व्यक्ति कहिले पनि आफ्नो मार्गबाट च्युत हुन सक्दैन। तेस्रो, एकपटक अरहत पदमा प्रतिष्ठित भएको व्यक्ति कहिले पनि अपदस्थ हुन सक्दैन। चौथो, स्थविरवादी मतका अनुसार ज्ञान प्रधान मार्ग हो। बुद्धको अष्टाङ्गिक मार्गमा हिँड्नु नै भिक्षुको परम लक्ष्य हुनुपर्छ। पाँचौँ स्थविरवादको मत अनुसार निर्वाणको स्वरूप क्लेशावरणको परिहार हो। छैटौँ स्थविरवाद हीनयान मतको प्रतिनिधित्व कथावत्थु विशुद्धि मार्ग अभिधर्मकोशका अनुसार नै चलेको देखिन्छ। सातौँ निर्वाण भनेको त्यस्ता प्रकारको मानसिक अवस्था हो जसमा साधक भिक्षुले जगतका समस्त प्राणीहरू र आफ्नो वर्चको विभेद गर्न सक्दैन, एउटा समान भावमा पुग्दछ। महायान र हीनयान अथवा स्थविरवादका बीचमा अन्य भेदहरू पनि छन्। ती सबैको भेदका सम्बन्धमा यो व्याख्यान लामो हुने भएको हुनाले यहाँ प्रस्तुत गरिएन र मोटामोटी महायान र हीनयान अर्थात् स्थविरवादका बीचका भेदहरू भनेका यिनै कुराहरू हुन्। यस सम्बन्धमा अझै विस्तृत जान्नको लागि ग्रन्थहरूको अध्ययनको आवश्यकता छ। यी दुवै प्रमुख मतहरू बाहेक वज्रयान नामको अर्को सम्प्रदाय पनि छ, जसको सम्बन्ध बौद्ध तन्त्रशास्त्रका आधारमा निर्माण भएको मतवाद हो। यो सम्प्रदाय स्थविरवाद सम्प्रदायको एउटा शाखा हो, जुन तान्त्रिक विधिसँग बढी सम्बन्धित छ। यसले अलौकिक किसिमका उपलब्धिहरूका सम्बन्धमा विशेष चर्चा गरेको देखिन्छ। यो थियो आजको बुद्ध दर्शन सम्बन्धी उसका भेद र शाखा सम्प्रदायको परिचय। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कुनै पनि मानिसको असल वा कमसल गुणको परीक्षण कसरी गर्ने भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। जाति मात्रेण किम कश्चित मन्यते पूज्यते क्वचित व्यवहारम परिज्ञाय वन्द्यो पूज्यो अथवा क्वचित। हितोपदेशको पहिलो अध्यायको 58औं पद्य हो यो। यसको तात्पर्य हो, कुल या जात जाति भनेर कुनै पनि मानिस ठुलो भनेर छुट्टिँदैन। त्यसको व्यवहारको परीक्षण गरेर मात्र त्यो वन्दनीय कति हो, पूजनीय कति हो, त्यसबाट सिक्नुपर्ने कति हो, त्यसलाई वास्ता गर्नुपर्ने कति हो भनेर छुट्टिन्छ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूले आफू जस्तै अरूलाई पनि ठान्दछन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्राणा यथात्मनोभीष्टा भूतानामपिति तथा आत्मौपम्येन भूतेषु दयां कुर्वन्ति साधव। हितोपदेशको पहिलो अध्यायको 12औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी आफ्नो प्राण अथवा स्वयंलाई अत्यन्त प्यारो छ अथवा प्राणीलाई पनि उसको प्राण त्यत्तिकै प्यारो हुन्छ भन्ने कुरा सज्जन व्यक्तिहरूले आफू जस्तै ठानेर सम्पूर्ण प्राणीहरूमाथि दयाभाव राख्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता समयमा कस कसको परीक्षा हुन्छ त भन्ने विषयमा यस नीति पद्यले बताएको छ। आपत्सु मित्रम जानीयात युद्धे सुरमृणे शुचिम भार्या क्षीणेषु वित्तेषु व्यसनेषु च बान्धवान। हितोपदेशको 43औं पद्य हो यो। यसको तात्पर्य हो, आपद विपद परेको समयमा कुन मित्र कस्तो छ भन्ने विषयको परीक्षा हुन्छ। युद्धमा को कति सुरो छ भन्ने कुराले वीरताको परीक्षा हुन्छ। धनको अभाव भएको बेलामा पनि घर व्यवहार चलाउन सक्ने कुशल श्रीमतीको परीक्षा हुन्छ भने ऋणमा धनको पवित्रताको ज्ञान हुन्छ भने दुःख परेको बेलामा आफ्नो बन्धुबान्धवहरूको पनि परीक्षा हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी जुन कुरा सम्भव छ त्यो हुन्छ नै, जुन कुरा सम्भव छैन त्यो कहिले पनि हुँदैन भन्ने विषयमा यस नीति पद्यले बताएको छ। यद शक्यम न तत् शक्यम यत् शक्यम शक्यमेव तत् नोदके शकटम याति न नौर्गच्छति यत् स्थले।
हितोपदेशको पहिलो अध्यायको 90औं पद्य हो यो। यसको तात्पर्य हो, जुन कुरा सम्भव छैन त्यो हुनै सक्दैन, जे कुरा हुन सक्छ त्यो भएरै छाड्छ। जस्तो पानीमा गोरुगाडा कहिल्यै पनि चल्न सक्दैन, जमिनमा नाउ पनि चल्न सक्दैन। त्यस्तै गरी मानिसका जीवनमा पनि सम्भव कुराहरू हुन्छन्, असम्भव कुराहरू हुँदैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले के के शून्य अथवा खाली खाली देखिन्छ त भन्ने कुरा यस नीति पद्यले बताएको छ। अपुत्रस्य गृहं शून्यं सन्मित्र रहितस्य च मूर्खस्य च दिशा शून्य शून्य सर्वशून्य दरिद्रता। चाणक्य नीतिको चौथो अध्यायको 14औं पद्य हो यो। यसको तात्पर्य हो, सन्तान नभएका मानिसहरूका लागि उसको घर खाली खाली जस्तो हुन्छ। असल मित्रहरू नभएका मानिसका लागि आफ्नो वरपर सबै शून्य भए जस्तो लाग्छ। गरिबीका लागि त अथवा साधन स्रोतको अभाव भएका मानिसहरूका लागि त संसार नै खाली खाली जस्तै मानिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका लागि सधैँभरि एकनास हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुखमा पतितम सेव्यम दुःखमा पतितम तथा चक्रवत परिभ्रम्यन्ते सुखानि च दुःखानि च। महाभारत वन पर्वको 153औं अध्यायको 84औं पद्य हो यो। यसको तात्पर्य हो, सुखै सुख आइपरे पनि खुसी साथ त्यसको उपभोग गर्न सक्नु पर्दछ। दुःखै दुःख आइलागे पनि त्यसको पनि उपभोग गर्न हिचकिचाउनु हुँदैन, किनभने सुख र दुःख भनेका त मानिसहरूको लागि एउटा चक्का तलमाथि घुमे जस्तै मात्रै हो। आज सुख छ, भोलि दुःख छ, तिनीहरू घुमिरहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, के कस्ता ठाउँमा बस्नु हुँदैन र के कस्तासँग सङ्गत गर्नु हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। लोकयात्रा भयम लज्जा दाक्षिण्यम त्यागशीलता पञ्चयत्र न विद्यन्ते कुर्या तत्र न संस्थिति। हितोपदेशको पहिलो अध्यायको 105औं पद्य हो यो। यसको तात्पर्य हो, लोक व्यवहार र लोक प्रचलन जान्दै नजानेका, कुन डर हो, कुन कुरा लाजको विषय हो भन्ने कुराको कुनै ज्ञान नभएका, यस प्रकारको त्यागको भावना पनि नभएका व्यक्ति वा समुदायका बिचमा कहिले पनि बस्नु हुँदैन। यी पाँचवटा कुराहरू भएका नभएका ठाउँमा कहिले बस्दै नबस्नु भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। दर्शक महानुभावहरू, आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।